नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज मार्च 19 र आज मार्च 19 मा चाहिँ हाम्रो मार्केटमा एकदमै ह्युज ग्रोथ चाहिँ देखेको छौँ है। आज मार्केट झन्डै 65 पोइन्टले बढेको छ विथ 21 अर्बको एकदमै ह्युज भोल्युम है। र आज इन्ट्राडे मार्केटहरू कुराहरू गर्छौँ भने कुनै पनि पोइन्टहरूमा एउटा हामीले एग्रेसिभ सेलर है, अब सेलरहरूले मार्केटलाई एकदमै घटाइदिइहाल्छ, मार्केटले एकदमै स्ट्रगल गरेको जस्तो चाहिँ कुनै पनि पोइन्टहरूमा चाहिँ देखेन है। इनिसियल फेजहरूदेखि नै एउटा राइज चाहिँ कन्टिन्यू भयो, त्यो राइजको कन्टिन्युएसन चाहिँ कन्टिन्युस हायर आएर हायर लोको फर्मेसनहरू गर्दै एउटा एट the and 65 पोइन्टसम्मको गेनमा चाहिँ गएर क्लोज दियो। होला कि आज डे हाई चाहिँ 70-71 पोइन्टसम्मको चाहिँ भएको थियो, बट एकदमै सरप्राइजिङ राइज चाहिँ हो। सरप्राइजिङ भन्नुपर्दा एकदम खुसी हुनेवाला राइज है, सरप्राइज चाहिँ हुनुपर्दैन आजको राइजहरूबाट, बट एकदम खुसी बनाउने तरिकाको राइजहरू चाहिँ थियो। स्पेसली भोल्युम है, 21 अर्बको एकदमै ह्युज भोल्युमको चाहिँ प्ले भएको छ। आज को मार्केटहरू चाहिँ अलिकति फरक, अलिकति भित्रैतिरबाट हेर्ने तरिकाको मार्केटहरू चाहिँ भएको छ है। सेक्टोरल रिभ्यूहरू पनि एकछिनमा गरौँला। सो आजको भिडियो अलिकति लामो हुनसक्छ, सो लास्टसम्म चाहिँ हेर्नु होला। सेक्टर वाइज कुराहरू गर्छौँ भनेपछि आज लिडिङ सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क भएको छ है। जुन सेक्टोरल रोटेसनहरूको मैले हिजो भिडियोमा कुरा गरेको थिएँ है, मार्केटले अहिले त्यो पनि एकछिनमा कुरा गरौँ ल। सेक्टर रोटेसनहरू कुराहरू गरेको थियो, त्यही हुन खोजिरहेको इन्डिकेसन चाहिँ आज मार्केटले दिएको छ है। आज इनिसियल फेजहरूको लिडर चाहिँ अफकोर्स हाइड्रो पावर सेक्टर नै भएको थियो है। इनिसियल फेजहरूमा एकदम राम्रो पर्फर्म हाइड्रो पावर सेक्टरले गर्यो, बट लेट फेजमा गएर चाहिँ हाइड्रो पावर सेक्टरहरूमा अलिकति स्ट्रगल गरिरहेको, स्ट्रगल गर्ने रेन्जरमा गएको पनि थियो। स्ट्रगल गर्नुको मतलब फेरि नराम्रो भएको नै होइन, फेरि स्ट्रगल हल्का गर्न सुरु गरेपछि अरू सेक्टरहरूले एकदम राम्रो पिकअप चाहिँ लियो। मार्केट क्यापिटलाइजेसन बढी भएको, मार्केट वेटेज बढी भएको सेक्टरहरूले अलिकति बढी पिकअप लियो। कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कहरू है, दुइटाले एकदमै राम्रो पार्टिसिपेट चाहिँ गर्यो। स्पेसली कमर्सियल ब्याङ्क है, वेटेजहरू हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कहरूले एकदम राम्रो पार्टिसिपेट गरेर इन्डेक्सहरूलाई यति राम्रो राइजहरू दिन चाहिँ सफल भएको छ। कमर्सियल ब्याङ्क 3.16%को huge rise, development bank almost 4%को rise, finance index almost 2%को rise है। र अरूहरूमा चाहिँ त्यस्तो यस्तो नोटिसेबल चेन्जेसहरू चाहिँ छैन। लाइफ इन्सुरेन्सहरूमा चाहिँ भयो। हाइड्रो पावरहरूको चाहिँ लेट फेजहरूको अलिकति स्ट्रगल चाहिँ देखिन्थ्यो, बट नराम्रो चाहिँ होइन कि अलिकति प्रफिट बुकिङ एकदम नर्मल तरिकाले चाहिँ लिने। आज लिडिङ सेक्टरहरू भनेको कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र हाम्रो लाइफ इन्सुरेन्स सेक्टरहरू चाहिँ भएको छ। र केही ढिलो नगरेर चाहिँ हामी मार्केट एनालिसिसतिर चाहिँ जाउँ है, धेरै ढिलो चाहिँ नगरौँ आज। र यदि कोही नयाँ भ्युवर्स हुनुहुन्छ भनेपछि चाहिँ हाम्रो जेनरली भिडियोको थिम चाहिँ के हुन्छ भनेपछि मार्केटको हाम्रो प्लानिङहरू के छ है, गएको दिनहरूमा हामीले कुन प्लानहरू एक्जिक्युट गरेको थियो, कुन प्लानले मार्केट हेरिरहेको थियो, हिजोको दिनले के रिप्लिकेट गर्यो, हिजो अनुसारले हामीले के प्लान सेट गरेको थियौँ र आजको मार्केटले चाहिँ के इन्डिकेट गर्छ र फर्दर प्लानहरू चाहिँ के गर्न सकिन्छ भन्ने तरिकाको यही थिममा चाहिँ हाम्रो भिडियो हुन्छ है। त्यसैले सुरु गरौँ। हिजो हामीले फर्स्ट अफ अल के कुरा गरेको थियौँ भनेपछि जुन हाम्रो गाउँको यतातिर क्यास आउट गरेर क्यास होल्ड गरेर बसिरहेको जुन पोजिसनहरू थियो त्यो चाहिँ हिजोको क्यान्डलले चाहिँ अलिकति इन्भ्यालिडेट गरेको छ, अलिकति तल कुर्न बाध्य भएको। आइदर रिट्रेसमेन्ट आउँछ तलै कुर्छौँ अर माथिको प्राइसहरूमा एउटा राम्रो डिमान्डहरू जेनेरेट हुन्छ भने माथिको प्राइसहरूमा गएर चाहिँ हामीले फेरि पनि त्यो एक्जिट गरेको फन्डहरू चाहिँ लगाउँछौँ भन्ने त्यो दुईवटा क्राइटेरियाहरूमा चाहिँ बसिरहेको थियौँ है। र हिजो क्यान्डलले चाहिँ के कुरा, हिजोको भिडियोमा चाहिँ हामीले के कुरा गरेको थियौँ भनेपछि यो जुन हिजो बनेको क्यान्डलले चाहिँ अलिकति फरक इन्डिकेट चाहिँ गर्यो। अब हामीले मार्केट तलै आउँछ भन्नुभन्दा पनि मार्केटले चाहिँ माथि नै डिमान्ड क्रिएट गर्यो, अब माथि नै एउटा केही किन्न पर्ने र कस्तो स्टकहरू किन्न पर्ने, कुन सेक्टरहरू किन्न पर्ने भन्ने कुराहरू पनि हिजो गरेको थियौँ। कुन सेक्टरहरूमा बढी पोटेन्सियल छ, कस्ता स्टकहरूमा बढी पोटेन्सियलहरू छ भन्ने कुराहरू नै हिजोको भिडियोमा चाहिँ गरेको थियौँ है। र त्यहीलाई भ्यालिडेट गर्दै चाहिँ आज एउटा एकदमै राम्रो बुलिस क्यान्डल विथ एकदमै राम्रो ह्युज भोल्युम है मार्केटले चाहिँ सपोर्ट गरेको छ है। हिजो अब हामी त्यो 2800 भन्दा तल फेरि पनि जान्छ भनेको चाहिँ अलिकति नराम्रो हुन सक्यो, बट हिजो क्यान्डलले चाहिँ राम्रो इन्डिकेट गरेको छ, माथि नै पैसा लगाउनु चाहिँ सकिन्छ। बरु स्टप लसहरू चाहिँ सेट गर्ने, अलिकति रिस्क फ्याक्टरहरू चाहिँ हुन्छ हायर प्राइसहरूमा नै बाई गर्नको लागि, बट मार्केटले चाहिँ त्यो इन्डिकेट गरिसकेको छ भन्ने कुराहरू चाहिँ गरेको थियो। आज एकदम भ्यालिडेट गर्यो है, सबै खुसी नै होला, म त झन् एकदम खुसी छु है आजको मार्केट स्पेसली भोल्युमहरू कुरा गर्दाखेरि। र यो भोल्युमले चाहिँ मार्केटहरूलाई एउटा राम्रो पोइन्टसम्म लग्न सक्ने क्यापेसिटी चाहिँ हुन्छ है, ग्रेजुअल राइजहरू चाहिँ चाहियो। अब यही हामीले अब यतितिर सानो स्टप लस भन्ने कुराहरू पनि गरेको थियौँ है। सानो स्टप लस टार्गेट चाहिँ 3000को लेभलहरू नै हुन्छ भन्ने कुराहरू गर्दाखेरि अब 3000को टार्गेटहरू भनेको जुन यो लास्ट हाईहरू जुन फेस गरिरहेको थियो त्यही हाईहरूलाई फेस गर्न जान सक्ने पोसिबिलिटी एकदमै एकदमै बढी चाहिँ भएको छ है। स्पेसली आज क्यान्डल जस्तो क्यान्डलहरू बनेको छ र जस्तो भोल्युमहरू चाहिँ आएको छ, फेरि पनि लास्ट एकचोटि रिजेक्सन खाएको लेभल है, त्यही लेभलहरूलाई रेस्पेक्ट गर्न माथिको लेभलहरू चाहिँ टेस्ट गर्न जान्छ भनेर चाहिँ इन्डिकेट गरिरहेको छ मार्केटले चाहिँ।
र सेक्टरल रोटेसनहरू कुरा है, इन्डेक्सहरूको चाहिँ खासै कुरा नगरौँ, हिजो जे कुराहरू गरेको थियो आज त्यही नै भएको छ है। सो त्यस्तो इन्डेक्स हामी इन्डेक्सलाई चाहिँ गएनौँ है, त्यस्तो सरप्राइजिङ कुराहरू केही पनि नभएकोले खुसी चाहिँ बनायो अफकोर्स। बट सेक्टरल रिभ्यू है, आज मेन कुरा भने सेक्टरल रिभ्यूहरूतिर चाहिँ जाउँ। फर्स्ट अफ अल हाइड्रो पावर सेक्टरहरू कुराहरू गरौँ है। हाइड्रो पावर सेक्टरहरू आज लेटर फेजहरूमा चाहिँ अलिकति स्ट्रगल गर्यो, अलिकति घट्यो भनेर अलिकति नराम्रो मानिरहेको चाहिँ होला धेरैले है। र मेरो चाहिँ हाइड्रो पावरमा त्यस्तो पोर्सनहरू चाहिँ नभएको भए पनि म हाइड्रो पावरमा त्यस्तो नेगेटिभ चाहिँ छैन है, नेगेटिभ हुनपर्ने कोही जरुरत पनि छैन। कसैले कुनै पनि स्ट्रेन्थ एकदम स्ट्रेन्थ चाहिँ हो हाइड्रो पावर सेक्टर है, भोल्युमहरूले कहिले लाइक गर्दैन, माथि होला कि यता अलिकति प्रफिट बुकिङहरू भइरहेको हुनसक्छ, अलिकति एक दुई दिन सुस्त हुन चाहिँ सक्छ, बट हाइड्रो पावरहरूमा त्यो विकनेसहरू देखेको अब फेरि यो पोइन्टबाट धेरै नै घटेर जान्छ भन्ने त्यस चाहिँ म देखिरहेको छैन है। एकदमै नर्मल कुरा चाहिँ हो। के नर्मल कुरा भनेपछि लास्ट हाई है, लास्ट हाईलाई टेस्ट गर्न जाँदाखेरि अलिकति मार्केटहरूमा एउटा सेलिङ प्रेसर, अलिकति बायरहरूको कन्फिडेन्टहरू लुज गर्ने, बायरहरू एकदम झ्याप झ्याप्ती बायरहरू नआउने है, त्यस्तो एउटा नेचरहरू चाहिँ देखिन्छ है। सिम्पली अहिले देखेको भने त्यही नै हो। हाइड्रो पावर सेक्टरहरूमा स्ट्रेन्थै नभएको भए यो यति छिटो लास्ट हाईलाई टेस्ट गर्न जाँदै जाँदैन है। कुनै पनि सेक्टरहरूमा स्ट्रेन्थ छैन भने के हुन्छ, तलतिर बसिन्छ। जस्तै लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सहरू स्टिल पनि पहिला जुन अस्ति 3000 गएको लेभलहरूलाई टेस्ट गर्न सकिरहेको छैन। अझ कमर्सियल ब्याङ्कहरू पनि है, डेभलपमेन्ट ब्याङ्कहरूले चाहिँ टेस्ट गर्न लाजस्तो छ, फाइनेन्सहरूले गरेको छैन। किनभने तिनीहरूमा अझै त्यति धेरै स्ट्रेन्थहरू ग्यादर भइसकेको छैन, त्यति धेरै बायर्सहरू आइसकेको छैन, त्यति धेरै प्लेयरहरूको एक्टिभ बाई देखेको छैन है। कुनमा देखेको थियो? हाइड्रो पावर सेक्टरमा देखेको थियो। त्यसैले के गर्छ, हाइड्रो पावर सेक्टरले मार्केटभन्दा अलिकति अगाडि अगाडि कुद्छ क्या। मार्केटले पहिला 3000 लेभलहरू टेस्ट नगर्दै हाइड्रो पावर सेक्टरले चाहिँ पहिला 3000 लेभल टेस्ट गर्दाखेरि जुन लेभलहरूमा पुगेको थियो त्यही लेभलमा अहिले नै पुगिसकेको छ है। त्यसले चाहिँ एउटा स्ट्रेन्थ इन्डिकेट चाहिँ गर्छ है, मार्केटमा स्ट्रेन्थ छ। आज अलिकति लेट फेजमा घटेको जस्तो मानेर केही पनि चिन्ता लिनु त पर्दैन है। लास्ट हाईले टेस्ट गर्दाखेरि अलिकति स्ट्रगल गर्छ, स्ट्रगल गर्नु पनि पर्छ, अलिअलि सेलरहरू फिल्टर हुनु पनि पर्छ, लोवर साइडहरूतिर किनेको जुन किताबहरू छ त्यसलाई माथिको लेभलहरूमा अलिकति प्रफिट बुकिङहरू चाहिँ चाहिन्छ मार्केटहरूमा है। सो यति चाहिँ टेस्ट गर्नु भनेको राम्रो कुरा। कोहीले अब एकदमै ह्युज भक्कु भएर नै हाइड्रो पावरहरू लिएर बस्नुभएको छ भने चाहिँ भोलि यही रेन्जहरूमा गएर फेरि पनि रेड क्यान्डलहरू बन्छ, अलिकति स्ट्रगल गर्न खोज्छ भने चाहिँ अलिकति प्रफिट बुकिङ गर्नु छ भने ठिक छ है, बट त्यस्तो मेजर आउट गर्नु पर्दैन, सबै बेचेर निस्किनु पर्दैन है। थोरै प्रफिट बुक गर्नुहुन्छ, त्यो थोरै प्रफिट बुक गरेर पैसालाई अरू पोटेन्सियल देखेको स्टकहरू या सेक्टरहरूतिर सिफ्ट गर्नुहुन्छ भने ठिक छ, बट ओभरअल्ली हेर्दाखेरि त्यस्तो डराउनु पर्ने ठाउँमा चाहिँ छैन है। भोल्युमहरू स्टिल हाई छ है, लास्ट हाईले टेस्ट गर्न खोजिरहेको छ। कुनै अब यतातिर आएर स्ट्रगल हुन्छ, स्ट्रगल एक्सपेक्ट चाहिँ गर्नु, एक दुई दिन रेड क्यान्डल बन्छ भने पनि बनोस् भन्ने तरिकाले छोड्न चाहिँ सक्यो। थोरै प्रफिट बुकिङ गर्नुहुन्छ, थोरै क्यास आउट गर्नुहुन्छ भनेपछि त्यो अप टु you. र जब 4000 लेभलहरूलाई ब्रेक गर्छ है, 4000 लेभल भनेको के त्यस्तो धेरै ठुलो लेभलहरू पनि होइन हाइड्रो पावर सेक्टरको लागि। 4000 भन्दा माथि बस्नु भनेको हाइड्रो पावर सेक्टरले एउटा एकदमै ठुलो अलमोस्ट फेरि 300-400 पोइन्टहरूको एउटा फेरि पनि प्याराबोलिक मुभहरू है, फेरि सबै हाइड्रो पावर सेक्टरहरूको एउटै तरिकाको 5-7% गेनहरू त्यो तरिकाको हुन सक्ने दिनहरू चाहिँ आउँछ। सो त्यसको लागि 4000 भन्दा माथि चाहिँ बस्नु पऱ्यो है, 4000 भन्दा माथि क्लोजिङ चाहिँ दिनु पऱ्यो। र 4000 भन्दा माथि क्लोजिङ दिनुभन्दा अगाडि यही लास्ट हाईको नजिकतिर अलिकति सेलरहरूलाई फिल्टर चाहिँ गर्छ है। अलिकति सेलरहरू आउँछ, अलिकति बाइङहरूको भोल्युमहरू बढी देखिनुपर्छ, अलिकति राम्रो एकुमुलेसनहरू चाहिँ चाहिन्छ, अलिकति रिट्रेसमेन्ट आउन सक्यो। बट जुन यतातिरको यो कन्सल्टेसनहरू देख्दाखेरि रिट्रेसमेन्ट यति ठुलो आउँछ भन्ने जस्तो पनि देखेको छैन। रिट्रेसमेन्टहरू आए पनि अलमोस्ट यही 3800सम्मको रिट्रेसमेन्टहरू चाहिँ आउने, त्यति पनि नआउला है सकेर। र माथिको लेभलहरूमा अलिकति यतैतिर स्ट्रगल गरेको जस्तो गरेर माथितिर एउटा फेरि डिमान्ड क्रिएट गरेर पछि ब्रस्ट आउट चाहिँ गर्ने। ब्रस्ट आउट गर्दा 4000 भन्दा माथि क्लोजिङ दिइसकेपछि बल्ल के हुन्छ, अझ हायर चान्सेसहरू, हायर टार्गेटहरू चाहिँ सेट गर्न सकिन्छ। र यतातिर कोहीले अब 100 पोइन्टहरूको म धेरै रिस्कहरू चाहिँ लिँदैन, अब यतातिर केही प्रफिट बुकिङहरू गर्छु, अब 1000 किता किन्नु भएको छ भने 500 किता चाहिँ यतै बेच्छु, 500 किता चाहिँ फेरि आइदर तल आइस थप्छु, अरू 4000 ब्रेक गऱ्यो भने चाहिँ जुन दिन ब्रेक गर्छ त्यो दिन एन्ट्री गर्छु भन्नुहुन्छ भने त्यो पनि ठिक छ है। बट ओभरअलली एउटा मिड टर्म पर्सपेक्टिभले अलि पछिसम्म राख्छु भन्ने तरिकाले सोचिराख्नु भएको छ भने चाहिँ खासै चेन्ज चाहिँ गर्नु पर्दैन। अन्टिल एन्ड अनलेस के छ एउटा एकदमै सेल साइड भ्यालु, एकदमै सेल साइड कन्फर्मेसनहरू दिँदैन तबसम्म हात्तिनु चाहिँ पर्दैन। स्टिल राम्रो नै देखिरहेको छ। भोलि अब क्यान्डलहरू फेरि हाई लगाउने, फेरि अलिकति तल आएको जस्तै फेरि सेकेन्ड पुसमा चाहिँ भोल्युमै नदेखिने है, सेकेन्ड पुसहरूमा चाहिँ एक्जिट मात्रै देखिने, भोल्युमहरूको बायरहरूको एक्टिभ इङ्गेजमेन्टहरू नदेखिने भनेपछि नेक्स्ट लोवर हाईहरूमा चाहिँ एक्जिट गर्न सक्यो कि है। जस्तै यता होइन टेस्ट गऱ्यो, आयो तल आयो, एकदम ठुलो फल है, एकदमै योमा चाहिँ एक्जिट नै देखिने तरिकाको फलहरू चाहिँ छ। त्यो पछि रिट्रेसमेन्टले के गर्यो, लास्ट हाईलाई सस्टेन गर्न सकेन, भोल्युमहरूको राइजहरू देखेन, त्यो पछि एउटा लिनियर फल। जस्तै यतातिर पनि के थियो, अझ यो सेकेन्ड पुसले त अझ त्योभन्दा माथि नै लिड गरेर गएको छ। यो भनेको झन् राम्रो कुरा, राम्रो ठाउँमा एक्जिटहरू पाएको चाहिँ हो है, राम्रो कुरा भन्दा नि। यसरी अब योमा स्ट्रेन्थहरू देखिएन भनेपछि चाहिँ के गर्ने, फेरि यो करस्पोन्डिङ एकदम ठुलो सेल अफहरूमा चाहिँ यतातिर अरू बचेको किताबहरू पनि फाल्न सक्यो है, बट अहिलेसम्म डराउनु चाहिँ पर्दैन। हाई पावर सेक्टरहरूमा कमर्सियल हाई पावर पछि कमर्सियल ब्याङ्कहरूकै कुराहरू गरौँ। कमर्सियल ब्याङ्कहरूको कुराहरू गर्दाखेरि भर्खर राइज सुरु भइरहेको इन्डिकेसन चाहिँ छ है, भोल्युमहरूको राइजहरू भइरहेको छ भने सबै डराउनु चाहिँ पर्दैन कमर्सियल ब्याङ्कहरूमा। र still one of the सबैभन्दा अन्डर भ्यालुड स्टक चाहिँ हो है, under valued sector, under valued stock। र मैले गएको धेरै दिन अगाडिबाट कमर्सियल ब्याङ्कहरूमा नै पोर्सनहरू अलिकति बढाउने, कमर्सियल ब्याङ्कहरू लिएर बस्ने र मार्केटहरूले जुन यो 3200को एउटा यस्तो ठुल्ठुलो लेभलहरू ब्रेक गर्दाखेरि जहिले पनि कमर्सियल ब्याङ्कहरू चल्नै पर्छ, कमर्सियल ब्याङ्कहरू नचलेपछि त्यो हाईहरू ब्रेक गर्न चाहिँ सक्दैन भन्ने कुराहरू चाहिँ गरेको थियौँ। र त्यही हाई ब्रेक गर्नको लागि कमर्सियल ब्याङ्कहरू अलिकति पोर्टफोलियोमा राख्ने, केही तरिकाको किताबहरू चाहिँ लिने, सस्तो पनि छ, सेफ पनि छ। र अब मार्केटमा जुन तरिकाको भोल्युमहरू आइरहेको छ यो भोल्युमले चाहिँ कमर्सियल ब्याङ्कहरू पनि चलाउँछ भन्ने तरिकाको कुराहरू चाहिँ गरिरहेको थिएँ। सो त्यही नै त्यसैले गर्दा कमर्सियल ब्याङ्कहरूको चाहिँ बेच्नु पर्दैन है। कोहीले किन्नु भएको छैन भने अझै पनि किन्न ढिलो भएको छ जस्तो चाहिँ मलाई लाग्दैन है। कमर्सियल ब्याङ्कहरू स्टिल पनि किन्न सकिन्छ, तर के सोच बनाएर किन्नु भने चाहिँ इनकेस के गरेर मार्केटहरू घट्यो भने नि तल आएर चाहिँ एभरेज गर्छु, स्टप लसहरू चाहिँ गर्दैन, तलतिर आयो भने एभरेज गर्छु, कस्टहरू मिलाउँछु र केही समय राख्छु भन्ने तरिकाले चाहिँ कमर्सियल ब्याङ्कहरू चाहिँ किन्न पऱ्यो है। स्टिल पनि ढिलो भएको छैन, स्टिल पनि किन्न सकिन्छ कमर्सियल ब्याङ्कहरू। अझ सस्तो, अनि मैले चाहिँ सस्तोतिरै जानु भनिरहेको छु है, जुन त्यो नबिलहरू, एसबिआई, एभरेस्ट ब्याङ्कहरू यस्तो त्यो 400-500, 500-600, 600-600को हाई पावरहरूतिर चाहिँ नजानु, बरु 200देखि हाई पावर हुन्छ कमर्सियल ब्याङ्कहरूमा चाहिँ नजानु, 200देखि 300 टेरिटोरीको के अरे कमर्सियल ब्याङ्कहरूमा चाहिँ बस्नु। यिनीहरूमा क्यापिटल गेन वाइज पनि सबै तरिकाले चाहिँ यिनीहरू बेटर हुन्छ भन्ने कुराहरू नै गरिरहेको छु। हाई पावर डेभलपमेन्ट ब्याङ्क है, डेभलपमेन्ट ब्याङ्कहरूमा आज जुन हाई क्यापहरू एकदम हाई मार्केट क्यापिटलाइजेसन भएको लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ एकदम लगभग धेरै सर्किट हानेको छ र नयाँ के छ यो लिस्टिङले गर्दा पनि अलिकति एकदम बुस्टअप चाहिँ हुन्छ है। डेभलपमेन्ट ब्याङ्कहरू जति बढ्नुपर्ने थियो, जति स्टकहरूको जुन यो गेन वाइज जति इन्डेक्सले फ्लक्चुएट गर्नुपर्ने थियो त्योभन्दा बढी फ्लक्चुएट चाहिँ गरिरहेको हुन्छ है। सो डेभलपमेन्ट ब्याङ्कहरू पनि ढिलो चाहिँ भएको छैन है, सेक्टर अलिकति बढ्यो, धेरै बढेको जस्तो देखिए पनि सेक्टर वाइज चाहिँ नजाने, डेभलपमेन्ट ब्याङ्कहरू नबढेको हिजो नि मैले कुराहरू गरेको थिएँ है, कस्ता कस्ता डेभलपमेन्ट ब्याङ्कहरू किन्न सकिन्छ, कमर्सियल ब्याङ्कहरू पनि कस्ता कमर्सियल ब्याङ्कहरू किन्न सकिन्छ भनेर मैले हिजोको भिडियोमा पनि कुरा गरेको थिएँ। डेभलपमेन्ट ब्याङ्कहरू पनि कस्ता डेभलपमेन्ट ब्याङ्कहरू किन्न सकिन्छ भनेर मैले हिजोको भिडियोमा पनि कुरा गरेको थिएँ है, अस्ति जुन यही भिडियोहरूमा। सो त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, सेम त्यही नै हो है, सेम कुरा लागु हुन्छ। 300देखि 400 रेन्ज, 300देखि 400को टेरिटोरीको डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ किनेर राख्ने र त्योभन्दा बढी त्यो 800-900, 1000 है त्यस्तो त्यस्तो डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ नराख्ने। अनि अर्को एउटा पोटेन्सियल सेक्टर भनेको फाइनेन्स पनि मेरो साइडबाट है, फाइनेन्स स्टिल पनि किन्न सकिन्छ है। इन्डेक्स अलिकति धेरै बढेको जस्तो देखिन्छ बट फाइनेन्स किन्न सकिन्छ। फाइनेन्समा पनि त्यस्तो कस्तोमा नजानु भने फाइनेन्स चाहिँ पिएफएल, एसएफसिएलहरू जस्तो स्टकहरू चाहिँ एनएफएस जस्तो स्टकहरूमा चाहिँ नजानु भन्छु म चाहिँ है। आरएलएफएल, जिएफएलहरू यस्तो टाइपको अलिकति अब डेभलपमेन्ट ब्याङ्कहरूमा हामीले के हेऱ्यौँ भने प्राइस हेऱ्यौँ, कमर्सियल ब्याङ्कहरूमा पनि प्राइस हेऱ्यौँ, चिपर स्टकहरूतिर जानु भन्ने। तर फाइनेन्सहरूमा चाहिँ अलिकति प्राइसलाई अलिकति महँगो हाल्न पनि सक्यो। एमएफआइएल बाहेकहरूमा जानुलाई भनेको थिएँ मैले गएको भिडियोमा। एमएफआइएल अलिकति बढी नै भयो है, प्याराबोलिक मुभ छ सेयर, यो प्राइसहरूमा चाहिँ एमएफआइएलमा नजानु र एनएफएस, सिएफसी, एनएफएस, एसएफसिएल, यो पिएफएलहरू जस्तो एकदमै लो फन्डामेन्टल भएकोतिरै नजानु, त्यो बाहेक अरू त सबैमा जान सकिन्छ। 400-500 रेन्जको जिएफएल, सिएफसिएल, आरएलएफएल, जिएमएफआइएलहरू यिनीहरू सब फाइनेन्सहरूमा चाहिँ जान सकिन्छ भन्ने कुराहरू चाहिँ गरेको थिएँ। र पोटेन्सियल स्टकहरू कुराहरू गर्दाखेरि मैले के गरेको थिएँ, commercial bank, finance, development bank Hyderabad धेरै बढिसकेको जस्तो लाग्छ भनेपछि यो तिनवटा र अर्को इन्भेस्टमेन्ट सेक्टरहरूको एचआरडिसिएल, निफ्राहरूमा जान सकिन्छ भन्ने कुराहरू चाहिँ गरेको थिएँ। यहाँ अनि अदर सेक्टरको एनआरएस र एचआरएल बाहेक यति नै थियो है कुराहरू। यिनीहरू स्टकहरूतिर चाहिँ अट्र्याक्ट हुनु, तिनीहरूलाई वाच लिस्टमा सेट गर्नु भनेको चाहिँ थियो। किन्नु भन्न चाहिँ हामी मिल्दैन, भन्नु पनि हुँदैन, बट वाच लिस्टमा सेट गर्नु, हेर्नु राम्रो लाग्छ भने हजुरले पनि किन्ने। होटल सेक्टरको नि अब चाहिँ अपर्च्युनिटीहरू क्रिएट हुन हुन लागेको जस्तो चाहिँ देखिरहेको छ है आजबाट, अहिलेसम्म चाहिँ देखेको थिएन, बट होटल सेक्टरहरू नि हेर्न चाहिँ सक्यो। इन्भेस्टमेन्ट सेक्टरहरू चाहिँ मेरो साइडबाट जहिले पनि पोजिटिभ हो इन्भेस्टमेन्ट सेक्टर, तर सेक्टरलाई नै सेक्टर मुभ हेरेर तपाईँले स्टकमा पार्टिसिपेट गर्न चाहिँ सक्नुहुन्न है, इन्डिभिजुअल स्टक वाइज नै हेर्न सक्यो। लाइफ इन्सुरेन्सहरू अब लाइफ इन्सुरेन्समा नयाँ पार्टिसिपेट गर्न सक्यो हजुर है, स्टिल बढेको छैन, स्टिल लोमा नै छ। तपाईँले 400 450मा एकदम राम्रो राम्रो लाइफ इन्सुरेन्सहरू पाउनुहुन्छ। एसएलआई, एसएनएलआई, आरएनएलआईहरू है, पिएमएलआईहरू, यिनीहरू लाइफ इन्सुरेन्सहरूतिर मजाले नै जान सक्यो हजुर।
अब यसरी मार्केटहरू यसरी प्याराबोलिक मुभहरू हानिरहेको छ, नबढेको सेक्टरहरू के छ, लाइफ नन लाइफहरू छ भनेपछि पछि अरू अरू सेक्टरहरू अलिकति रिस्केड साइडहरूतिर चाहिँ हुन्छ। रिस्क टु रिवार्ड फ्याक्टरले अरू हाइड्रो पावरहरू अरू धेरै बढिसकेको सेक्टरहरू चाहिँ त्यो जस्टिफाएबल हुँदैन कि। त्यो केसमा चाहिँ नबढेको सेक्टरहरूतिर चाहिँ जान्छ मान्छेहरू। त्यो टाइममा चाहिँ लाइफ र नन लाइफहरू चाहिँ फेरि पनि चल्न सक्छ। म्यानुफ्याक्चरिङमा चाहिँ म त्यस्तो पोटेन्सियलहरू अझै देखिसकेको चाहिँ छैन है, बट सिमेन्ट कम्पनीहरू हेर्न चाहिँ सक्यो। नन लाइफ र लाइफ सेम कुरा है, किन्न सक्यो, बट त्यही लाइफ इन्सुरेन्सकै प्लानिङले गर्दा। अदर सेक्टरहरूको चाहिँ एचआरएल र एनआरआई हेर्ने, त्यो बाहेक अरू चाहिँ नहेर्दा पनि हुन्छ। एनआरआईमा हेर्न सक्यो, बट ठिक छ। यति नै थियो है कुराहरू। हाइड्रो सेक्टरहरू अलिकति स्ट्रगल गरेको जस्तो मन्नवालाले लास्ट फेजहरूमा एक दुई दिनको स्ट्रगल गरे पनि केही पनि फरक परेन है। एकदम बुलिस नै देखिरहेको छ। कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सहरू अब नयाँ अपकमिङ सेक्टरहरू चाहिँ हुन सक्ने चान्स छ। अझ स्पेसली कमर्सियल ब्याङ्कहरू है, सस्तो, सबभन्दा सस्तो स्टकहरू भनेको कमर्सियल ब्याङ्कहरूमा चाहिँ छ र नयाँ पैसाहरू कसरी सस्तो स्टकहरूतिर अट्र्याक्ट हुन्छ भन्ने कुरा पनि गरेको थिएँ। सो आज एउटा सानो ट्रेलर चाहिँ देखाएको छ है कमर्सियल ब्याङ्कहरूले। मैले भन्न लाग्यो त अब अलमोस्ट लास्ट विकबाट नै कमर्सियल ब्याङ्कहरूतिर सस्तो स्टकहरू है, स्पेसली कमर्सियल ब्याङ्क भन्दा सस्तो स्टकहरूतिर अट्र्याक्ट हुन एकदम हाइड्रो पावर सेक्टर एकदम बढिसकेको जस्तो छ भनेपछि अरू हेर्नु भन्ने कुराहरू चाहिँ गरेको थिएँ, सेम त्यही कुराहरू। र यदि हजुर हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब, भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्नु। हजुर हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, एब्सोल्युटली फ्री। र यदि हजुर हामी सँगै बसेर र हाम्रै टिमको म्यानेजमेन्टमा चाहिँ मार्केटमा पोजिसनहरू लिन खोजिराख्नु भएको छ भनेपछि चाहिँ हजुरले हामीलाई यो नम्बरमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ 9812899991 र हाम्रो टिमलाई एप्रोच गरेर चाहिँ मेम्बरसिप स्लटहरू खाली छ कि नै भनेर एकचोटि बुझ्न सक्नुहुन्छ। र यदि स्लटहरू खाली छ भने चाहिँ हजुर हामीसँग जोइन हुन सक्नुहुन्छ है। स्लटहरू एकदम लिमिटेड चाहिँ हुन्छ, अब खाली भएको बेला चाहिँ नयाँ मान्छेहरू चाहिँ एड गरिरहेको छ हामीले। कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। सुजित 80 अपर किनेकोहरूलाई धेरै धेरै बधाई छ, सबैलाई बधाई छ। Now it's upper time, upper time, upper upper upper. अस्ति किन्छु भनेर ठ्याक्कै अर्डर राखेको नि 218मा है, राखेको नभएको। अब त रिट्रेसमेन्ट वेट नै गर्ने। यो पैसाहरू चाहिँ अपरमा लगाउने पैसाहरू चाहिँ कमर्सियल ब्याङ्कहरूतिरै सिफ्ट गरेको कारण चाहिँ सरले जेन्युन एन्ड स्मार्ट एनालिसिस गर्नुहुन्छ। मेरो आइएचएल 580को छ, कतिसम्म लगइन खुल्नु अगाडि, ओहो लगइन खुल्नु अगाडि त नराख्ने पो हो कि। अब आइडियली हेर्दाखेरि त बेच्ने ठाउँ चाहिँ होइन है अफकोर्स यो, तर अब लगइन छ भने लगइनले चाहिँ छुट्टै मुभहरू दिन्छ कि स्टकहरूमा। वेट गर्न सक्यो। इन्डेक्सहरू जबसम्म यस्तो मुभहरू छ, कुनै दिन सरप्राइज मुभहरू चाहिँ दिन सक्छ, त्यो दिनसम्म वेट गर्न सक्यो। प्योर इनर्जी बिएचएल 300 पुग्न सक्यो है। हाइड्रो पावरहरू के गर्छ भन्ने कुरा एकदम लास्ट हाइलाई टेस्ट गरिरहेको छ है। 4000 3900 to 4000 भनेको एकदमै गाह्रो लेभल छ यो हाइड्रो पावरहरूलाई। यही लेभलहरूलाई चाहिँ टेस्ट गरिरहेको छ है, मल्टिपल टाइम्स टेस्ट गरिरहेको छ। यसलाई ब्रिज गऱ्यो भने त 300 के त्योभन्दा पनि कति माथिको टार्गेट अचिभ गर्छ हाइड्रो पावरहरूले। सबै हाइड्रो पावरहरूमा फेरि यो गएको महिनाको जुन राइजहरू देखेको थियो है, सेम त्यही राइजै देखिने हो फेरि 4000भन्दा माथि। तर त्यो 4000भन्दा ब्रेक गर्न कति टाइम लिन्छ भन्ने मात्रै हो क्वेसन है। अलिकति टाइम लिएर ब्रेक गरे पनि ठिक छ है, म चाहिँ त्यो सोचिरहेको छु। बट जुन दिन ब्रेक गर्छ फेरि यी लास्टको मुभहरू जस्तै मुभहरू चाहिँ देख्नुहुन्छ। हैदराबाद फाइनेन्समा सिफ्ट हुनुपर्छ अब गर्न सक्यो है। यो 4000 ब्रेक कहिले न कहिले गर्ने हो। अब 4000को यो यति स्ट्रङ रेजिस्टेन्सको चाहिँ रेजिस्टेन्समा पोजिसन होल्ड गर्ने रिस्क नलिउँ भन्नुहुन्छ भने चाहिँ हो सिफ्ट गर्न सक्यो है। फाइनेन्स, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरू नबढेको लोमा नै बसेको सेक्टरहरूतिर जान सक्यो, इभन लाइफ नन लाइफ पनि। एचआइडिसिएल यो पुल ब्याकमा किन्ने सोचमा छु त हुन्छ, राम्रो स्टक हो। एचआइडिसिएल निफ्रा है दुइटा मेरो साइडबाट, तर एचआइडिसिएल र निफ्रा मध्ये एउटा मात्रै राख्दा चाहिँ हुन्छ है, सेम सेम मुभहरू चाहिँ दिन्छ। अहिले 2800 2840मा किनेँ अनि 2950तिर बेच्यो भनेर क्यास बेच्ने भनेर क्यास बसेका छन् किन्ने चाहिँ कसले मार्केट गर्नु, त्यो किन्ने मार्केट जति बढ्यो त्यति किन्ने मान्छे आउँछ है। मार्केटहरूको त्यो नै हो, डिमान्ड सप्लाई भन्छ है। जति प्राइसहरू महँगो भयो त्यति डिमान्ड घट्छ भन्छ इकोनोमिक्सले, तर यो मार्केटको कन्डिसनहरू छुट्टै हो, एक्सेप्सनहरू हो है। जति प्राइस बढ्छ जति महँगो हुन्छ तपाईँको त्यति डिमान्डहरू आउँछ। त्यो कसले किन्छ भन्ने त क्वेसन हुँदैन, तपाईँले पनि किन्नुहुन्छ है, नबिर्स। त्यो 3000 लेभलहरू गएर अब 3200 ब्रेक गर्छ कि भनेर तपाईँलाई नै आफै नकिने पनि किनम किनम लाग्ने है, मिसआउट फिल हुने त्यस्तै हुन्छ। जति प्राइस माथि गयो त्यति ठुलो भोल्युमहरू आउने हो, त्यति मान्छेहरूको अट्र्याक्सन चाहिँ बढ्छ। अब पालो अबरको सस्तो हाइट हो, आजै देखिहाल्यो है। एसएमएचएल एएचक्यूको analysis buy and sell. SMHL म गुड पोटेन्सियल भएको हाइड्रोजनमा चाहिँ गर्छु है।
एसएमएचएल सिम्पली भन्नु वाचलिस्टमा सेट गर्दा पनि हुन्छ, एसएमएचएलहरू राख्दा हुन्छ। कममा नि यतिसम्मको टार्गेटहरू 700सम्मको एउटा क्विक टार्गेटहरू सेट गर्न चाहिँ सकिन्छ, बट रिस्क फ्याक्टर चाहिँ हुन्छ, अलिकति महँगो चाहिँ हो, बट चल्न चाहिँ सक्यो। किन भन्नुहुन्छ नि यसरी लिने आरएलएफएलको जुन मुभहरू थियो है, आफ्टर बिफोर एडजस्टमेन्टको मुभहरू, त्यही त्यही मुभहरू आउन सक्ने पोसिबिलिटी चाहिँ देख्छु। Not 100% sure, तर पोटेन्सियल चाहिँ देख्छु। एचपिसी चाहिँ सक्यो किन्न यही रिटेसनहरूमा। अब हाइड्रो पावर सेक्टरहरूको जुन अलिकति स्ट्रगल गरिरहेको छ है, स्ट्रगल गरिरहेको बेला लोवर साइडहरूतिर पाउनुहुन्छ भनेपछि चाहिँ किन्न सक्यो एचपिसी पनि। ल ब्रेकको लागि thank you. Crest जस्तो स्टकहरूमा चाहिँ नखेल्ने पो हो कि भन्छु म चाहिँ है। फन्डहरू मार्केटमा चाहिँ बुल सुरु हुने, तपाईँको स्टक चाहिँ पोर्टफोलियो चाहिँ जहाँको त्यही हुने, अझ लसै हुने त्यो चान्सेस पनि हुन्छ है क्रेस्टहरू जस्तो स्टकहरू लिनु भनेपछि। ल ब्रेकको लागि thank you. भोलि किन्नलाई एमएन र एनजिपिएलमा कुन राम्रो? सन्डे किन्नलाई हाइड्रो पावरभन्दा म त अरूतिर बढी पोटेन्सियल देखिरहेको छु है। सिम्पली भन्नुपर्दा म हाइड्रो पावरहरूमा चाहिँ लिमिटेड फन्डहरू मात्रै छ मेरो अहिले, लिमिटेड फन्ड छ। हाइड्रो पावरभन्दा एकदम राम्रो पोटेन्सियलहरू अरू किनेको छु। आफ्नो क्लाइन्टहरू पनि सबै, आफ्नो मेम्बरहरू सबैलाई पनि मैले हाइड्रो पावरहरूबाट प्रफिट बुक गराउँदै सिफ्ट गराइरहेको छु मैले त है। अझ के भन्नु र, सबै चाहिँ बेचाएको छैन hydro power, but hydro power अब यो पोइन्टमा हाइड्रो पावरभन्दा बढी पोटेन्सियल चाहिँ मैले जुन जुन स्टकहरू किनेको थिएँ त्योभन्दा बढी पोटेन्सियल चाहिँ अरू सेक्टरहरूतिर देखेको हुनाले त्यतातिर चाहिँ सिफ्ट गराइरहेको छु। हिजो भर्खर मैले कति दुइटालाई मात्रै एड गरेको थिएँ ग्रुपमा, कतिकाको मेसेज थियो बट दुइटालाई मात्रै एड गरेको थिएँ। त्यो दुइटालाई नै सेम त्यही नै पोर्टफोलियोहरू हेरेर त्यही नै गाइड चाहिँ गरेको आज है। फन्डहरू सिफ्ट गराउँदाखेरि यो स्टकहरूबाट चाहिँ निकालेर यो स्टकहरू चाहिँ किन्नु भनेर पोर्टफोलियो म्यानेजमेन्ट सजेसन। एचआरएल धेरै नै साइड धेरै नराम्रो चाहिँ छैन फेरि है, अब यो पोइन्टमा आएर बेच्ने चाहिँ होइन। सिएलआई किन्न सकिन्छ अफकोर्स। एसएचएलको बोनस क्वेसन आउँछ मेरो, अझै टाइम लाग्छ, मेरो पनि आएको छैन, मेरो पनि छ एसएचएल। एसएबिबिएल कतिसम्म पुग्ला? अँ भने है एसएबिबिएल त मैले त 1000 1100सम्म पायो भने त पोजिसनहरू एकचोटि खेल्नुपर्छ भन्ने प्लान चाहिँ थियो मेरो, त्यो कुदेको कुदेको छ अलमोस्ट 1400। भोलि पनि सर्किट आउँछ यो जुन दिन 1 लाख जतिको कारोबारहरू हुन्छ त्यही दिन बेच्ने दिन चाहिँ हो भन्ने बुझ्नु। 1 लाखको कारोबार। बिएसएल 590को बाई छ। बिएसएल जेनजी स्टकहरू कुनै पनि चलिरहेको छैन, कसरी पोटेन्सियल? तर यो नराम्रो स्टक चाहिँ होइन, नराम्रो लेभल चाहिँ होइन है, पोजिसन चाहिँ होल्ड नै जान्छ हजुरको। जसले पनि एउटा हेर्ने कुरा चाहिँ यो कमेन्ट चाहिँ मलाई एकदम मन परेको थियो, मैले लाइक गरेको थिएँ है। मार्च 17को त हो है। हो त्यो यो नयाँ आइपीहरू इस्युले गर्दा मार्केटको यत्तिकै 50-60 पोइन्टहरू त यत्तिकै तिनीहरू लिस्टिङ हुनुभन्दा अगाडिसँग कम्पेयर गर्दाखेरि यसै पनि 50-60 पोइन्ट तिनीहरूले पनि बढाएको छ। हो यो कमेन्टहरू पढ्दा हुन्छ है। सुजन शाक्यको राम्रो कमेन्ट गर्नुभएको थियो। सानबीले त डुबाउने भयो। जेनजी स्टकहरूको त्यस्तै त्यस्तै छ। अहिलेको रेटमा बाई, अहिलेको रेटहरूमा चाहिँ म बाई दिन चाहिँ सक्दैन है। एकेपिएलसम्म 300भन्दा तल पाउनुहुन्छ भने लिन सक्यो है, अरूहरूमा चाहिँ अलिकति गाह्रै छ। आजको एलटिपी चाहिँ है, हिजोको एलटिपीसम्म ठिक थियो। तपाईँले क्वेसन गर्दाखेरिसम्मको एलटिपी ठिक थियो होला। एमएससिएल र एसएचपिसी कहिले बढ्ने? एसएचपिसी हेर्न सक्यो है, एमएचसिएल त म देख्दैन। अलिक थोरै लगानीमा कुन स्टकहरू चाहिँ थोरै धेरै म्याटरै गरेन नि हजुर, पर्सेन्ट वाइज गेनहरू खाने हो, त्यही अनुसार रिस्क त्यही अनुसार लिने। सो जुन पोटेन्सियल देख्नुहुन्छ त्यहीमा लिने। थोरै लगानीको लागि छुट्टै स्टक, ठुलो ठुलो लगानीको लागि छुट्टै स्टक भन्ने हुँदैन। बिएससिएल होल्ड नै जान्छ। केकेएससी के हेर्ने? केकेएससी होल्ड नै गर्दा बेटर, होल्ड नै गर्दा बेटर। अब यो प्राइसबाट चाहिँ जिएलएच 507मा बाई गर्यो। आज के भयो जिएलएच? ठिक छ जिएलएच पनि नराम्रो छैन, होल्ड नै गर्नु। प्रभु 260मा किनेको कतिसम्म जाला? कमर्सियल ब्याङ्कहरू बेच्दै नबेच्ने तरिकाले किन्नु है। म नि अहिलेको पर्सेन्ट हेर्दाखेरि त मेरो पोर्टफोलियो मेजर पर्सेन्ट चाहिँ कमर्सियल ब्याङ्कमा नै छ है। मैले अब रेगुलर भिडियोहरू हेरिरहनु भएको छ भने मैले कुन दिनबाट कमर्सियल ब्याङ्क किनिरहेको छु भनेको थिएँ होला है, त्यही दिनबाट मैले किनिरहेको नै हो कमर्सियल ब्याङ्क। स्टिल आज नै किनेको हो मैले है, हिजो नै किनेको, तर म चाहिँ बेच्दैन भन्ने तरिकाले नै किनेको छु है। राम्रै टार्गेटहरू मिट नहुँदासम्म कि यस्तै प्याराबोलिक मुभै दिनु पऱ्यो है, पहिलाको जस्तो यो 3200 यो 3000 लेभलहरू टेस्ट गरेको जस्तो यो तरिकाको प्याराबोलिक मुभहरू आयो भने सही हो कि बेच्ने है। तर यसरी यसरी सानो सानो मुभहरू 20-25% मुभहरूमा चाहिँ बेच्दैन भनिरहेको छु। जस्तै हाइड्रो पावरहरूमा कसरी 10-15% बुक गर्दाखेरि कति 50-60% गेनहरू मिस भयो है, त्यस्तो चाहिँ नहोस् भनेर कमर्सियल ब्याङ्क भोलि बढ्ने रे हाउ, आज देख्नुभयो किन बढ्ने? बिआर जोशी। अनि त्यो यसो पोसिबिलिटी हेर्ने हो है। अब मार्केटहरूमा धेरै भयो है, यही नै चार्ट हेरिरहेको दिनमा 8 घन्टा 10 घन्टा हेरिन्छ सेम चार्टहरू।
हेर्न लागेको 9-10 वर्ष हुन लागिसक्यो। सो केही न केही अलिकति हुन्छ। सो कस्तोमा कस्तो गरिरहेको भन्ने प्लानिङ मात्रै हो। मैले जेनरली हिजो अस्ति नेप्सेमा जुन भन्यो है, यस्तो यस्तोमा नर्मल त रिट्रेसमेन्टै हो नि, नर्मल त कुर्ने त अब तलै हो, माथितिर बेचेपछि तलै नै कुर्न पर्ने नै हो है। म आफै पनि तलै नै कुरिरहेको हुन्छु, तर कुन केसमा माथि नै फेरि पनि पैसा लगाउने त भन्दाखेरि केस यही नै हुन्छ कि कुनै कुनै केसहरूमा चाहिँ बेचेर पनि अझ माथि पैसा लगाउने है, बेचेर बसेको एउटा भनेको लेभलहरूमा नआउँदै माथिको प्राइसहरूमा फेरि पनि फन्डहरू लगाउने, त्यस्तो क्राइटेरियाहरू हुन्छ है। मल्टिपल टाइम्स आफै फेस गरिरहेको छ र त्यही त्यही क्राइटेरिया मिट भएको हुनाले चाहिँ माथि किन्न सक्ने माहौल बन्छ, माथि त्यस्तो इन्डिकेट गरिरहेको छ भनेर हिजोको भिडियो पनि भनेको र त्यही गरेको पनि हो आफूले। एनएमआइसी हेरिदिनुहोस् प्लिज। एनएमआइसी पनि नखेल्ने टाइपको स्टकहरूमा गन्छु, क्रेस्ट पनि नखेल्ने तरिकाको स्टक। आज बरुण 400 भन्दा माथि बसेको एकदम राम्रो हुन्थ्यो है, बट ठिक छ, होल्ड गर्नु। बिपिसिएल पनि यो प्राइसहरूमा नजाने पो हो कि। एनएचपिसीको सेल टार्गेट, एनएचपिसी त्यो क्रसपोन्डिङ क्यान्डललाई नै त्यो ट्र्याक गर्दै जानु भनिरहेको छु नि मैले। जुन हिजोको रेड क्यान्डल आज क्लोजिङ बेसिसमा लो ब्रेक गरेको भए बेच्ने हुन्थ्यो, त्यसै सेम भोलि पनि है, आजको लोलाई भोलि क्यान्डलले ब्रेक गर्छ भने चाहिँ बेच्ने, नत्र भने पोजिसनहरू होल्ड नै गरिराख्ने। स्टिल माथिकै पोटेन्सियलहरू बढी छ। जिएलएच होल्ड नै गर्ने, जिएचएल पनि होल्ड नै गर्न सकियो है, अलिकति स्ट्रगल चाहिँ गरेको छ। के त्यो क्रसपोन्डिङ क्यान्डलको फर्मुला है, भोलि क्यान्डलले आजको लोलाई ब्रेक गर्छ भने चाहिँ पार्सियल आउट गर्न सक्यो, प्रफिट बुक गर्न सक्यो। एचडिएफसी सेम, यो एकदमै सानो टाइममा बढेको क्यान्डलहरू यो हाइट बारहरूमा चाहिँ त्यही नैको फर्मुलाहरू युज गर्नु। क्रसपोन्डिङ क्यान्डलको लो जबसम्म ब्रेक गर्दैन तबसम्म होल्ड नै गर्नु। अब आजको लोलाई भोलि क्यान्डलले ब्रेक गर्छ भने चाहिँ बेच्नु है, तर पर्सि सन्डे क्यान्डलले फेरि आजको लोलाई ब्रेक गर्दैन, सन्डे फेरि ठुलो क्यान्डल बन्छ भनेपछि चाहिँ फेरि मन्डेको क्यान्डलले चाहिँ सन्डेको लोलाई ब्रेक गर्छ भने चाहिँ मन्डे बेच्नु है। अनि त्यस्तै फलोअप गर्दै जाने, जबसम्म क्रसपोन्डिङ क्यान्डलहरूको लो ब्रेक गर्दैन तबसम्म होल्ड नै गर्ने। एसएचएलमा पनि सेम, एसएचएल त अब जुन प्राइसले यो लास्ट रेजिस्टेन्सहरूमा यसरी होल्ड भइरहेको छ, ब्रेकआउट गर्न सकिने पोसिबिलिटी पनि हुन्छ, not sure but possibility पनि। अब यतातिर मुभ दिने भनेको लास्ट हाइले ब्रेक गर्ने तरिकाले नै हो है, अलिकति टाइम लिन सक्यो बट पोसिबिलिटी देखिरहेको छु। दाइ भोलि बाई गर्दा कुन स्टक बाई गर्नु, हाइड्रो पावर किन्नुपर्छ त्यो त थाहा भयो, तर हाइड्रो पावर किन्नुपर्छ भने थाहा भयो तपाईँलाई। मैले हिजो भनेको थिएँ त, धेरै स्टकहरू इक्जाम्पलहरू दिइरहेको थिएँ है, पोटेन्सियलहरू देखेको स्टकहरूको अप्परको टार्गेट। अनि हजुरले कमर्सियल ब्याङ्कले हेपिरहेको छ कि सबैले, मैले आफै आफ्नो ग्रुपकै तिनीहरूलाई मेम्बरहरूलाई किनाउँदाखेरि पनि कमर्सियल ब्याङ्क किन्नु भन्नुपर्छ, सबै निराश हुन्छ। कमर्सियल ब्याङ्कहरूमा पोजिसन लास्ट विकबाट हो पोजिसनहरू लिनु भनेको, कमर्सियल ब्याङ्क किन्नु भन्दाखेरि मुख बिगार्छ है, कमर्सियल ब्याङ्कहरू पनि बढ्छ र किन्ने हो र भन्ने कुराहरू गर्नुहुन्छ। तर त्यो रङ प्रुफ गर्छ है मार्केटरले। म त मेरो त मेजर कमर्सियल ब्याङ्कहरू छ, टाइम चाहिँ आउँछ है, कुन टाइममा किन्ने त्यो चाहिँ थाहा हुने हो। तर कमर्सियल ब्याङ्कहरू अलिकति घट्छ भने नि एभरेज आउट गर्ने, बरु फन्ड कमर्सियल ब्याङ्कहरूमा लस चाहिँ हुँदैन भन्ने चाहिँ थाहा छ नि त। अब सन्डे नै त्यसरी बढ्न थाल्यो भने त अब फेरि लसको पोसिबिलिटीहरू बढ्दै बढ्दै जान्छ। वरुणको एनालिसिस, वरुण होल्ड नै गर्नु। बिएचएलको सेलिङ टार्गेट क्रसपोन्डिङ क्यान्डलको नै त्यो फर्मुला युज गर्नु, 3000 नै हो, एकदम पोसिबिलिटी देखिरहेको छु 3000को। एनएचपिसी कुरा भयो, जिएलएच कुरा भयो, एकेपिएलको कुरा भयो, जिएफएल कहिले बढ्ला, अब बढ्ला है। पोजिसनहरू अलिकति मेन्टेन गर्दा ठिक। फाइनेन्स एउटा दुईवटा फाइनेन्सहरू चाहिँ राख्नु। हुर्चामा पनि सेम क्रसपोन्डिङ क्यान्डलकै त्यो युज गर्दा हुन्छ। UNHPL analysis with floor sheet, floor सिटहरू हेर्न अलिकति भ्याउँदैन, बट युएनएचपिएल त्यो ब्रेकआउट अन्टिल अनलेस ब्रेकआउट गर्दैन, यतैतिर खेलिराख्ने नै हो है, यतैतिर टाइम वेस्ट गरिदिइरहेको छ हजुरले। त्यो ब्रेकआउट भएपछि बल्ल केही खुसी हुने है। यतातिर हाइड्रो यस्तो यस्तो स्टकमा एकचोटि छिरेपछि निस्किन पनि सकिन्न कि, फ्लोर सिटहरूमा यताउता यताउता भइरहेको हुन्छ, डिमान्डहरू पनि देखिरहेको हुन्छ यहाँ इन्ट्राडे त्योमा पनि है, अर्डर ब्लकहरूमा नि। सो एचएल पोजिसनहरू होल्ड नै गर्न सक्यो। हाइड्रोको पैसा डेपमा ओहो कति क्या कमेन्ट हो। लभ ब्रेकको लागि thank you. एसएसएचएलको त्यो क्रसपोन्डिङ क्यान्डल, एसएचएलको बोनस आउँछ छिटै। एसएमएचएल हेर्न सक्यो, आज किन्न छुट्यो, बधाई छ, केही हुँदैन, फेरि मौका दिन्छ। इन्डेक्सै नगरे पनि स्टक वाइज मौकाहरू दिन्छ है, आत्तिनु पर्दैन छुट्यो पनि। एससिडिबिएल किन्न सक्यो। वरुणको सेल टार्गेट पोजिसन होल्ड। बुलको बेला फर्स्टमा हाइड्रो नै सिफ्ट भएर फाइनेन्स सिएफसिएल रिकमेन्ड बेटर। सिएफसिएल ठिक छ, एउटा फाइनेन्स लिए पुग्यो, सबै फाइनेन्सहरू लिएर बस्ने होइन, एउटा दुइटा फाइनेन्स लिनु पुग्छ।
साइन बाई गर्दा हुन्छ, अफकोर्स हुन्छ है। एसएसएचएल क्रस बर्निङ क्यान्डल अस्ति प्राइसमा किन्न पाउनुभयो कि माथिको प्राइस नै हाल्नु? मैले अस्ति बेचेको स्टकहरू चाहिँ कुनै पनि किनेन है। सरप्राइजिङली मैले बेचेकोहरू भनेको सबै प्रफिट बुकिङहरू हाइड्रो पावरहरूमा नै गरेको है, राम्रो प्रफिट हाइड्रो पावरहरूमा गरेको। अहिले चाहिँ अरू सेक्टर अब अस्ति बेचेको प्राइस भन्नुभन्दा चाहिँ अफकोर्स बढीमा छ है अहिले त्यो अस्ति बेचेको हाइड्रोहरू। सो बढेको प्राइसहरूमा चाहिँ नलिउँ बरु, त्यस्तो आफ्नो फन्डहरूलाई चाहिँ म त्यति धेरै रिस्कमा हाल्न चाहिँ मन लाग्दैन कि, त्यसैले अलिकति रिवार्डको पोटेन्सियल बढी भएको केही वेट गर्न सक्ने तर अलिकति सेफर स्टकहरू चाहिँ के छ त भन्दाखेरि त्यसको एन्सरहरू चाहिँ मैले हाइड्रो पावरहरूमा भेटेन कि अहिलेको एक्ज्याक्ट पोइन्टमा। अब आउँदैन भेट्यो भने फेरि सिफ्ट गरौँला है, ठिकको छुट्टै कुरा हो। त्योभन्दा बेटर एन्सरहरू चाहिँ म अरू सेक्टरहरू पाएको हुनाले चाहिँ अरू सेक्टरहरूतिर चाहिँ लगाएको है। कमर्सियल ब्याङ्क भनिरहेको छु, फेरि सबै कमर्सियल ब्याङ्कहरूमा हालेको नि होइन है, बट हाइड्रो पावरहरूमा चाहिँ आफूले बेचेको स्टकहरूमा चाहिँ फेरि रेन्ट्री चाहिँ अझै गरेको छैन मैले है। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई डिस्कर्ड जोइन गर्नु, भिडियो लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु है हजुरको सेयरमा लागेको साथीहरू इष्टमित्रहरूसँग। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबलाई ह्याप्पी ट्रेडिङ, बाई।